समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
बुबा आमाहरू आफ्ना बच्चाले औंला चुसेको र नङ टोकेको मन पराउँदैनन्। यस्तो बानी छुटाउन अनेक उपाय पनि गर्छन्। तर एउटा अध्ययनले औंला चुस्ने र नङ टोक्ने बानी भएका बालबालिकाहरू अरूभन्दा निरोगी हुने गरेको देखाएको छ। गर्भावस्थादेखि नै औंला चुस्ने बानीले बालबालिकाहरूलाई धुलो, फोहोर, घाँस लगायतका विभिन्न प्रकारका एलर्जीबाट बचाउने अध्ययनले देखाएको हो। अध्ययन अनुसार यो बानीले बालबालिकामा कीटाणु तथा रोगसित लड्न सक्ने क्षमता विकास गर्छ। यो बानीकै कारण उनीहरूका आमा बुवालाई विभिन्न एलर्जीले सताए पनि बालबालिकालाई त्यसले असर गर्दैन। अध्ययन प्रतिवेदनमा भनिएको छ, चाहे उनीहरू घरको कुकुरसित हुर्किएका हुन् वा चुरोट सेवन गर्ने व्यक्तिहरूसँग उठबस गरेका हुन्, केही फरक पर्दैन। क्यानाडा स्थित म्याकमास्टर युनिभर्सिटीका प्रोफेसर म्यालकोल्म सियर्सका अनुसार अनुसन्धानबाट पत्ता लागेको कुरा हाइजिन सिद्धान्तमा आधारित छ। यो सिद्धान्त अनुसार सानैदेखि कीटाणु तथा जीवाणुको जोखिममा रहेका बालबालिकाहरूमा एलर्जी विकासको जोखिम कम रहन्छ। उनी भन्छन्, हामी यो बानी बालबालिकामा विकास होस् भन्नेमा प्रोत्साहित त गर्दैनौँ, तर यसले उनीहरूको स्वास्थ्यमा सकारात्मक प्रभाव भनी निश्चय नै पार्छ। न्युजिल्यान्ड स्थित युनिभर्सिटी अफ ओटागाको नेतृत्वमा सम्पन्न भएको तथा पेडियाट्रिक्समा प्रकाशित यो अध्ययन 1037 जना सहभागीको जन्मदेखि युवावस्थासम्मको प्रगतिमा आधारित छ। अध्ययनमा सम्मिलित अभिभावकले आफ्ना बालबालिकामा क्रमशः 5, 7, 9 र 11 वर्षको हुँदाको औंला चुस्ने बानीबारे जानकारी दिएका थिए। अनुसन्धानकर्ताले ती बालबालिका 13 र 32 वर्षको हुँदा स्क्रिन प्रिन्ट टेस्टको सहायताले उनीहरूमा एउटै प्रकारको एलर्जीबारे अलग अलग जाँच गरेका थिए। त्यसबाट प्राप्त नतिजाले 13 वर्षको उमेरसम्म एलर्जीको सम्भावना औंला चुस्ने अथवा नङ टोक्ने बालबालिकामा 38% तथा अन्य बालबालिकामा 49% रहने देखाएको छ। त्यसैगरी औंला चुस्ने र नङ टोक्ने दुवै बानी भएका बालबालिकामा यसको सम्भावना अझ कम 31% भएको अध्ययनले पत्ता लगाएको छ। यो सुरक्षा स्तर उनीहरू 32 वर्षको उमेरमा पुग्दासम्म पनि कायमै थियो। मुख्य अनुसन्धानकर्ता प्रोफेसर बब ह्यान्सकक्सको टिप्पणी तथा अध्ययनबाट आएको निष्कर्षले भन्छ, बाल्यकालदेखि नै जीवाणुको सम्पर्कमा आएको खण्डमा उनीहरूमा रोग तथा एलर्जीको जोखिम कम हुन्छ। औंला चुस्ने तथा नङ टोक्ने बालबालिकामा छाला सम्बन्धी एलर्जीको जोखिम कम देखिए पनि उक्त अध्ययनले बालबालिकामा श्वास प्रश्वास सम्बन्धी रोग, ज्वरो लगायतका एलर्जीमा भने जोखिम कम भएको देखिएको छैन।